पर्ल म्यान्टिस एक आकर्षक र महत्त्वपूर्ण मांसाहारी कीरा हो। यसलाई यसको विशेष व्यवहार र पारिस्थितिक महत्त्वका कारण चिनिन्छ। यसको शरीरको रङ प्राय हरियो, सेतो, पहेंलो वा हल्का गुलाबी रङको हुन्छ, जसले यसलाई फूल र पातहरूमा सजिलै लुक्न मद्दत गर्छ। यो यसको शिकार गर्ने मुख्य रणनीति हो। यो हप्ताभरि एउटै फूल वा बोटमा नचलिकन बस्छ। जब कुनै कीरा जस्तै माहुरी वा पुतली फूलको रस चुस्न आउँछ, तब यसले बिजुलीको गतिमा हमला गरेर समात्छ। यसको भेषले शिकारलाई फूल हो भनी भ्रममा पार्छ। जब यसलाई कुनै शिकारी जस्तै चरा वा चमेरोले आक्रमण गर्छ, तब यसले आफ्नो पखेटा अचानक फिजाउँछ। यसको पखेटामा आँखाको धब्बा जस्तो ठूलो र चम्किलो पहेंलो वा हरियो रङको चिन्ह हुन्छ। पखेटा फिजाउँदा यो आँखा देखिएर शिकारीहरू डराउँछन् वा भ्रममा पर्छन्, जसले गर्दा म्यान्टिसलाई भाग्नको लागि समय मिल्छ। यो प्रजाति स्वभावले निकै आक्रामक शिकारी हुन्छ। पोथी म्यान्टिसहरू प्राय नरभक्षी हुन्छन्। भाले र पोथीलाई एकै ठाउँमा राख्दा पोथीले भालेलाई खाइदिन सक्छ। तथापि भालेहरूलाई एकसाथ राख्न सकिने सम्भावना केही हदसम्म हुन्छ, तर वयस्क भएपछि तिनीहरूलाई एक्लै राख्नु राम्रो मानिन्छ। साना बच्चा अवस्थामा पनि खाना कम भएमा वा लुक्ने ठाउँ नभएमा एक अर्कालाई खाने सम्भावना हुन्छ। यो प्राय एसियाको उष्ण र उपोष्ण क्षेत्रहरू, विशेष गरी उष्ण वर्षा वन र झाडीहरूमा पाइन्छ। यसलाई उच्च आर्द्रता भएको वातावरण मनपर्छ र यो फूल, पात र हाँगाहरूमा बस्छ। फ्लोअर म्यान्टिस प्रकृतिको एक कुशल शिकारी हो। यसले साना किराहरू जस्तै झिङ्गा, क्रिकेट, पुतली र फट्याङ्ग्राका लार्भा आदि खान्छ। वातावरणमा यसले किराहरूको संख्या नियन्त्रण गर्न महत्त्वपूर्ण भूमिका खेल्छ, जसले गर्दा बोट बिरुवालाई हानिकारक किराहरूबाट बचाउन मद्दत पुग्छ। जंगलको खाद्य श्रृङ्खलामा यसको आफ्नै महत्त्व छ। यसले एकातर्फ साना किराहरूलाई खान्छ भने अर्कोतर्फ यो आफै ठूला जनावरहरू जस्तै चरा र चमेरोको शिकार बन्छ। यसले पारिस्थितिक प्रणालीको सन्तुलन कायम राख्न मद्दत गर्छ। यसको सुन्दर र चम्किलो रङ, शान्त स्वभाव, खास गरी भालेको र फूल जस्तो भेषका कारण यो संसारभर पालिने किराको रूपमा निकै लोकप्रिय छ। यसलाई हेरचाह गर्न अन्य फूल म्यान्टिस प्रजातिहरूभन्दा सजिलो मानिन्छ र यो नयाँ पाल्तु किरा पाल्नेहरूको लागि राम्रो विकल्प हो। संक्षेपमा भन्नुपर्दा यो आफ्नो अद्वितीय छलावरण र तीव्र शिकार गर्ने क्षमताका लागि प्रख्यात छ, जसले गर्दा यो हाम्रो पारिस्थितिक प्रणालीमा एक महत्त्वपूर्ण मांसाहारी किराको रूपमा स्थापित छ।